नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, आज मिति 2082 साल र शनिबार तपाईहरुको लागि हरेक दिनको फेसबुक लाइभ धर्म देशना लिएर आज पनि बिहानको यो समय करिब करिब तपाईहरुको नेपालमा हाम्रो देशको हिसाबले भन्ने हो भने 4:15 कति 4:30 कति बज्यो होला। त यहाँ हाम्रो करिब करिब 5:30 5:45 जति बज्यो होला। र आज पनि तपाईहरुको लागि एउटा सानो धर्म देशना लिएर उपस्थित भइसकेको छु। र देशनाको लागि विभिन्न स्थानहरू खोज्नुपर्छ। यहाँ चाहिँ अब अरूलाई डिस्टर्ब नहोस् भनेर अहिले पनि एउटा ठाउँ प्राप्त भएको छ। त्यही हिसाबले तपाईहरुलाई अब जति समय मिल्छ त्यति समय तपाईहरुको लागि देशना गरौँ भनेर उपस्थित भइसकेको छु। र देशना श्रवणको लागि बिहानै भए पनि फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्णमा धेरै धेरै साधुवाद छ। र पछि पनि यसलाई चाहिँ तपाईहरुले सेयर गरिदिनु होला। नेपालको समय अनुसार 8 बजेको समयमा तपाईहरुले सेयर गरिदिनु होला। त उपासक उपासिकाहरूलाई आज देशना गर्ने क्रममा हिजो पनि हामीले विभिन्न दानका कुराहरू गर्यौं। तीन किसिमका दानहरू हुन्छन् भनेर, तीन किसिमका श्रद्धाहरू हुन्छन् भनेर पनि देशना गरे। र आज चाहिँ तपाईहरुको लागि तीन किसिमले बुद्ध हुने प्रक्रियाबारे तपाईहरुलाई देशना गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले यो लोकमा बुद्धहरू प्रादुर्भाव हुनु भनेको चाहिँ सकल प्राणी मात्रहरूको हित सुखको लागि हो भनेर हामीले जानिसक्यौँ। यो लोकमा जति पनि बुद्धहरू प्रादुर्भाव हुनुहुन्छ उहाँहरू सबै सकल प्राणी मात्रहरूको हित सुखको लागि नै उहाँहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ। तर एउटा कुरा हामीले जान्नुपर्ने बुझ्नुपर्ने के छ त भन्दाखेरि जति पनि यो लोकमा बुद्धहरू प्रादुर्भाव भएर गए, अब हुन त नामाङ्करण नाम उल्लेख भए अनुसार त 28 जना बुद्धहरूको नाम उल्लेख पाइन्छ। तर यो संसारमा 28 जना बुद्धहरू मात्रै होइनन्, थुप्रै बुद्धहरू यो लोकमा प्रादुर्भाव भएर गइसकेका छन्। तर जति पनि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ सबै बुद्धहरूले चतुरार्य सत्यलाई नै प्राप्त गर्ने हो, चतुरार्य सत्यलाई नै प्राप्त गर्ने हो। र उहाँहरूको उद्देश्य लक्ष्य भनेको पनि सम्पूर्ण प्राणी मात्रहरूको हित सुखको लागि नै हो। सकल प्राणी मात्रहरूको हित सुखको लागि उहाँहरूले बुद्धत्व ज्ञान लाभ गर्नु भई लोकको उद्धार गर्नुहुन्छ। तर बुद्धहरू यो लोकमा बन्ने तरिका चाहिँ फरक फरक छ, बन्ने तरिका चाहिँ फरक फरक छ। कसरी त भन्दाखेरि जस्तै बुद्ध बन्ने किसिमहरू तीन प्रकारका हुन्छन्। एक नम्बरको प्रज्ञाधिक बुद्ध भनेर छ है। अनि दोस्रो नम्बरको बुद्ध भनेको श्रद्धाधिक बुद्ध छ। अनि तेस्रो नम्बरको बुद्ध भनेको चाहिँ वीर्याधिक बुद्ध भनेर छ। यसरी बुद्ध बन्ने प्रकारहरू, बुद्ध बन्ने किसिमहरू तीन किसिमबाट, तीन प्रकारबाट यो लोकमा बुद्धहरू प्रादुर्भाव हुनुहुन्छ। पहिलो, प्रज्ञाले अधिक भएर बुद्ध बन्ने प्रक्रिया छ।
दोस्रो श्रद्धा अधिक भएर बुद्ध बन्ने प्रक्रिया पनि छ भने तेस्रो वीर्य अधिक भएर राखेर बुद्ध बन्ने प्रक्रिया पनि छ। यसरी श्रद्धाधिक, प्रज्ञाधिक, श्रद्धाधिक र वीर्याधिक भनेर तीन किसिमले बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ। अब तपाईहरूलाई अलिकति जिज्ञासा होला, अहिले त गौतम बुद्धको यो शासनकाल छ र यो गौतम बुद्ध कुन प्रकारले, कुन किसिमले श्रद्धाधिक हो कि प्रज्ञाधिक हो कि वीर्याधिक हो भनेर तपाईहरूलाई जिज्ञासा पनि लाग्न सक्छ। अहिलेको हाम्रो यो गौतम बुद्ध चाहिँ प्रज्ञाधिक बुद्ध भनेर हामीले जान्नु पर्दछ। अब किन चाहिँ उहाँलाई चाहिँ प्रज्ञाधिक बुद्ध भनिएको त भन्दाखेरि प्रज्ञा अधिक राखेर, प्रज्ञालाई प्रमुखतामा राखेर उहाँ बुद्ध बन्नु भएको प्रमाण के हो त भन्दाखेरि प्रज्ञाधिक बुद्धहरूले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता पूरा गर्नु हुँदाखेरि 4 असंख्य 1 लाख कल्प समय बिताएर उहाँहरूले पूरा गरिसकेपछि बल्ल यो संसारमा बुद्ध भनेर बुद्धत्व ज्ञान लाभ गर्ने हो। समयको समयावधिबाट यो प्रज्ञाधिक, श्रद्धाधिक र वीर्याधिकहरू छुटिन्छ। अब गौतम बुद्ध कसरी बुद्ध हुनुभयो त भन्दाखेरि उहाँले जुन सबै बुद्धहरूले पारमिता त पुरा गर्नै पर्छ हैन, तपाईको 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता भनेर 30 पारमिता यानि कि 30वटा पारमिताहरू पुरा गर्नु पर्छ नै, सबै बुद्धहरूले पर्छ नै। तर त्यो पारमिता पुरा गर्दै गर्दाखेरि प्रज्ञाधिक बुद्धहरूले ती 10वटा पारमिता, 10वटा उपपारमिता, 10वटा परमत्थ पारमिता 4 असंख्य 1 लाख कल्प समय अवधिमा उहाँहरूले त्यो पारमिताहरू पुरा गर्नुहुन्छ। त्यसैले प्रज्ञाधिक बुद्धहरू भनेको यो संसारमा प्रादुर्भाव हुनको निमित्त 4 असंख्य 1 लाख कल्प समयसम्म पारमिता गुणधर्महरू सम्पादन गरेर बुद्धत्व प्राप्त गर्ने हुनाले त्यस्ता बुद्धहरूलाई हामी प्रज्ञाधिक बुद्ध भनेर भन्छौँ। र त्यो समयावधि अहिलेको हाम्रो गौतम बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त 4 असंख्य 1 लाख कल्प पारमिता पुरा गर्नुभएको छ। त्यो कसरी त भन्दाखेरि उहाँ गौतम बुद्धले सबभन्दा पहिला दीपंकर तथागत भगवान शास्ताको सामुन्ने बुद्धत्व प्राप्तिको प्रार्थना गर्दै गर्दाखेरि को समय अवधिदेखि लुम्बिनीको बगैँचामा महामाया देवीको कोखबाट वैशाख पूर्णिमाको दिन हैन सम्म जन्म लिँदाखेरिसम्ममा यो अन्तिम जन्म हो उहाँको। यो अन्तिम जन्मसम्ममा आउँदाखेरि उहाँले बुद्धत्व प्राप्तिको लागि प्रार्थना गरेर आएको समयदेखि लिएर बुद्धत्व प्राप्त गर्ने समयसम्ममा उहाँले कति समय बिताउनु भयो त भन्दाखेरि 4 असंख्य 1 लाख कल्पसम्म बिताउनु भयो। यो लोकमा पारमिता गुणधर्म सम्पादन गरेर 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता गुणधर्मलाई सम्पादन गरिसकेपछि बल्ल उहाँले बुद्ध गयाको बोधि वृक्ष मुनि बोधि पल्लङ्गमा बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो। उपासक उपासिका है, यसरी प्रज्ञाधिक बुद्धहरूले 4 असंख्य 1 लाख कल्प पारमिता पुरा गरेर मात्रै बुद्धत्व प्राप्त गर्ने भएको हुनाले अहिलेको हाम्रो गौतम बुद्धले पनि 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरू सम्पादन गर्दै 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 अन्तत बुद्धत्व ज्ञान लाभ गरे यो संसारको उद्धार गर्नुभएको कारणले गर्दाखेरि उहाँ गौतम बुद्धलाई प्रज्ञाधिक बुद्ध भनेर हामी बुझ्दछौँ, जान्दछौँ, चिन्दछौँ है। त्यसैले एउटा कुरा बुझ्नुपर्ने के हो त भने प्रज्ञाधिक बुद्धहरू भनेकाहरू 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरू सम्पादन गर्दै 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 अन्तत बुद्धत्व प्राप्त हुने हैन, जसले प्रज्ञालाई प्रमुखतामा राखेर बुद्धत्व प्राप्त गर्छ त्यस्तालाई चाहिँ प्रज्ञाधिक बुद्धहरू भनेर भनिन्छ है। र अर्को छ श्रद्धाधिक बुद्धहरू भनेर पनि छ। श्रद्धालाई प्रमुखतामा राखेर पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ हैन, बुद्धत्व प्राप्त गरिन्छ। अब यद्यपि हामी प्रज्ञाधिक बुद्धहरूमा श्रद्धा र वीर्य छैन भनेको होइन, उहाँहरूमा श्रद्धा र वीर्य पनि त्यत्तिकै हुन्छन्, तर प्रमुखतामा उहाँले प्रज्ञालाई राख्नुहुन्छ। र अर्को भनेको चाहिँ श्रद्धाधिक बुद्धहरू। श्रद्धाधिक बुद्धहरूले चाहिँ यो 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता पुरा गर्दै गर्दाखेरि कति समयावधि उहाँहरूले यो लोकमा पारमिता गुणधर्महरू सम्पादन गर्नुहुन्छ त भन्दाखेरि जसरी प्रज्ञाधिक बुद्धहरूले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरू पुरा गर्दै बुद्धत्व प्राप्त गर्नुहुन्छ भने जस्तै श्रद्धाधिक बुद्धहरूले पनि यो लोकमा 8 असंख्य 1 लाख कल्प समय अवधिसम्म पारमिता गुणधर्महरू सम्पादन गरेर श्रद्धालाई प्रमुखतामा राखेर, श्रद्धा अधिक राखेर बुद्धत्व प्राप्त गर्ने बुद्धहरू भनेका श्रद्धाधिक बुद्ध हुन् भनेर हामी जान्दछौँ। यसरी श्रद्धालाई अधिक राखेर पनि बुद्धत्व प्राप्त गरिन्छ भने त्यस्ता बुद्धहरूलाई श्रद्धाधिक बुद्ध भनेर भनिन्छ। उहाँहरूले समय कति बिताउनुपर्छ? 8 असंख्य 1 लाख कल्पसम्म यो संसारमा पारमिता गुणधर्महरू सम्पादन गर्दै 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 बल्ल बुद्धत्व प्राप्त हुन्छ उहाँहरूलाई। र त्यस्ता बुद्धहरूलाई चाहिँ श्रद्धाधिक बुद्ध भनेर भनिन्छ उपासक उपासिका, हैन। अब त्यसरी नै तपाईँको चाहिँ वीर्याधिक बुद्ध भनेर पनि छ। तपाईँको वीर्यलाई प्रमुखतामा राखेर पारमिता गुणधर्म सम्पादन गर्दै बुद्धत्व ज्ञान लाभ गर्ने यस्तालाई वीर्याधिक बुद्धहरू भनेर भनिन्छ, हैन। अब अरू बुद्धहरूले जस्तै प्रज्ञालाई प्रमुखतामा राखेर पारमिता गुणधर्महरू सम्पादन गरेर बुद्धत्व प्राप्त गर्नेहरूलाई प्रज्ञाधिक बुद्धहरू भने जस्तो, श्रद्धालाई प्रमुखतामा राखेर पारमिता गुणधर्महरू सम्पादन गर्दै बुद्धत्व प्राप्त गर्नेहरूलाई श्रद्धाधिक बुद्ध भने जस्तो, तपाईको वीर्यलाई प्रमुखतामा राखेर पारमिता गुणधर्महरू सम्पादन गर्ने बुद्धहरूलाई वीर्याधिक बुद्धहरू भनेर भनिन्छ। अब प्रज्ञाधिक बुद्धहरूले यो संसारमा पारमिता गुणधर्महरू सम्पादन गर्दाखेरि 4 असंख्य 1 लाख कल्प समय लाग्छ। श्रद्धाधिक बुद्धहरूले बुद्धत्व प्राप्तिको लागि समयावधि 8 असंख्य 1 लाख कल्प लाग्छ भने वीर्याधिक बुद्धहरूलाई यो बुद्धत्व प्राप्तिको लागि 16 असंख्य 1 लाख कल्प समय लाग्दछ। यसरी 16 असंख्य 1 लाख कल्पसम्म वीर्यलाई प्रमुखतामा राखेर पारमिता गुणधर्म सम्पादन गरेर बुद्धत्व ज्ञान लाभ गर्ने बुद्धहरूलाई चाहिँ वीर्याधिक बुद्ध भनेर भनिन्छ। उपासक उपासिकाहरू, वीर्याधिक बुद्ध भनेर भनिन्छ। यसरी लोकमा बुद्धहरू प्रादुर्भाव हुने दुर्लभ हो, त्यसैले पनि दुर्लभ हो। यो बुद्ध बन्नु त्यति सजिलो छैन। बुद्ध बन्ने विषय भनेको यो चान्चुने विषय पनि होइन। यसको लागि ठुलै त्याग, तपस्या र बलिदान र समयावधिदेखि पारमिता गुणधर्महरू सम्पादन गर्नुपर्छ, हैन। त्यो त्याग, तपस्या, बलिदान र पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि पनि त्यत्रो समय बिताएर मात्रै परिपक्व भएपछि मात्रै बुद्धत्व ज्ञान लाभ हुने हो। यसरी लोकमा बुद्धहरू प्रादुर्भाव हुनु भनेको सानोतिनो मेहनत, सानोतिनो त्याग, तपस्या र बलिदानले होइन। प्रज्ञाधिक बुद्ध मात्रै हुँदाखेरि पनि 4 असंख्य 1 लाख कल्प समय यो संसारमा बिताएर आउनुपर्छ।
त्यो समय मात्र बिताउने होइन, त्यो समयमा पारमिता गुणधर्म पनि सम्पादन गर्नुपर्छ। र पारमिता गुणधर्महरू सम्पादन गर्दाखेरि त्याग, तपस्या र बलिदानहरू गर्न सक्नुपर्छ, अनि मात्रै बुद्धत्व ज्ञान लाभ गर्न सकिन्छ, यो लोकको उद्धार गर्न सकिन्छ, मनुष्य र देवताहरूको शास्ता गुरु बन्न सकिन्छ, अनि मात्रै मनुष्य देवता र ब्रह्माहरूको पनि उपकार उद्धार गर्न सकिन्छ, सकल प्राणी मात्राहरूको उपकार गर्न सकिन्छ। त्यसैले उपासक उपासिकाहरू, यो संसारमा बुद्धहरू प्रादुर्भाव हुनु दुर्लभ हो र संसारमा बुद्धहरू प्रादुर्भाव हुने प्रकार किसिमहरू तीन किसिमले प्रादुर्भाव हुन्छ। प्रज्ञाधिक बुद्धहरू, श्रद्धाधिक बुद्धहरू र वीर्याधिक बुद्धहरू भनेर तीन किसिमका बुद्धहरू यो लोकमा प्रादुर्भाव भइरहन्छ। र अहिलेको यो जति पनि बुद्धहरू प्रादुर्भाव भए यही तीन किसिमबाटै उत्पन्न भएका बुद्धहरू नै हुन्। र अहिलेको हाम्रो यो गौतम बुद्ध पनि यो प्रज्ञाधिक बुद्ध हुनुहुन्छ। उहाँले प्रज्ञालाई प्रमुखतामा राखेर 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पुरा गरेर 4 असंख्य 1 लाख कल्प समय बिताएर उहाँले बुद्धत्व ज्ञान लाभ गर्नु भएर यो लोकको उद्धार गर्नु भएको थियो। र पछि आउने जति पनि बुद्धहरू हुनुहुन्छ उहाँहरू पनि त्यसरी नै तपाईको श्रद्धा, प्रज्ञा र वीर्यलाई नै प्रमुखतामा राखेर उहाँले पारमिता गुणधर्महरू सम्पादन गरेर बुद्धत्व प्राप्त गर्ने हो है। अहिलेको हाम्रो मैत्रेय बोधिसत्व हैन, उहाँ पनि बुद्ध बन्नुहुनेछ, उहाँलाई वीर्याधिक बुद्ध भनेर पनि चिनिन्छ। वीर्यलाई प्रमुखतामा राखेर पारमिता गुणधर्म सम्पादन गरेर बुद्धत्व प्राप्त गर्ने बुद्ध भएको हुनाले उहाँले वीर्याधिक बुद्ध भनेर पनि चिनिन्छ। उपासक उपासिकाहरू, यति कुरा चाहिँ आजको लागि देशना स्वरूप, धर्मदान स्वरूप तपाईहरूलाई देशना गरे। धेरै लामो देशना गर्न नसकिएला, छोटो छोटो हैन, मिठो मिठो देशना, जानकारीमूलक देशना तपाईहरूको लागि। थाइल्यान्डमा अहिले पनि 10 दिन जति बस्नुपर्छ। यो 10 दिनको समय अवधिमा तपाईहरूलाई छोटो छोटो यो देशनाहरू गरेर हैन हाम्रो देशनालाई निरन्तरता दिनु पर्ला। किनभने यहाँ देशना गर्नको लागि पनि ठाउँहरू पनि मिलाउनु पर्छ हैन। अहिले त हामी सबैहरू सुतिरहेको होला हैन, अब कसैलाई डिस्टर्ब नहुने गरी देशना गर्नुपर्ने। अहिले पनि एउटा रुममा आएको छु, यो रुममा पनि अहिले यहाँ त गर्मी पनि छ है, अहिले त गर्मी पनि भइआइसक्यो है। त्यसैले उपासक उपासिकाहरू, यो देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद छ। र नेपालको बिहानको 8 बजे यो देशनालाई सेयर पनि गरिदिनु होला, ताकि यो संसारमा बुद्धहरू प्रादुर्भाव हुनको लागि 4 असंख्य 1 लाख कल्प लाग्ने रहेछ, 8 असंख्य 1 लाख कल्प लाग्ने रहेछ, 16 असंख्य 1 लाख कल्प लाग्ने रहेछ। यस्ता प्रकारका बुद्धहरू हुँदो रहेछ। 4 असंख्य 1 लाख कल्पसम्म समय अवधिमा बुद्ध हुनेहरूलाई चाहिँ प्रज्ञाधिक बुद्ध, 8 असंख्य 1 लाख कल्पसम्म बिताउनेहरूलाई चाहिँ श्रद्धाधिक बुद्ध र 16 असंख्य 1 लाख कल्पसम्म बिताएर बुद्धत्व प्राप्त गर्ने बुद्धहरूलाई चाहिँ वीर्याधिक बुद्ध भनेर भनिँदो रहेछ। र बुद्धहरूले चाहिँ 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता चाहिँ पुरै गर्नुपर्छ। र उहाँहरूले प्राप्त गर्ने ज्ञान भनेको चतुरार्य सत्य नै हो। सबै बुद्धहरूले चतुरार्य सत्य ज्ञानलाई नै लाभ गर्नुहुन्छ र चतुरार्य सत्य ज्ञान लाभपछि उहाँहरू बुद्ध हुनुहुन्छ हैन। त्यसमा तपाईको धेरै कुराहरू ज्ञानहरू त्यसमा थपिँदै वृद्धि हुँदै लोक उद्धार गर्ने सामर्थ्यवान हुनुहुन्छ। ल त उपासक उपासिका, आजको लागि यति नै। देशना सुन्नुभयो, धेरै धेरै साधुवाद। सेयर गर्नुहोला, त्यसको लागि पनि धेरै धेरै साधुवाद भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो भन्ते ध्वंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्व मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।